मोरङको सुन्दरहरैचा नगरपालिका 10 स्थित खोर्सानेमा रहेको हातेमालो बहुउद्देश्यीय सहकारी संस्थाको छवि र प्रभाव राम्रो छ। 2059 सालमा स्थापना भएको हातेमालो बहुउद्देश्यीय सहकारी संस्थाले आजको दिनसम्म आइपुग्दा राम्रो प्रगति गर्दै आएको छ। पछिल्लो समय सहकारी काण्डका विभिन्न घटनाहरू बाहिर आइरहेको बेलामा यो सहकारीले उत्कृष्ट कार्यहरू गर्दै आएको छ। वित्तीय स्वास्थ्यमा सबल बन्दै गएको संस्थाले 5 करोड 95 लाख सेयर पुँजी रहेको छ भने 1693 कृयाशील सदस्य संख्या रहेको छ। सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक आदि विकासका लागि महत्त्वपूर्ण भूमिका रहने भए तापनि सरकारको परिवर्तित नीति, नियामक निकायको भूमिका तथा केही सहकारी संस्थाहरूका व्यक्तिहरूद्वारा घटाएका दुर्घटनाले चुनौतीपूर्ण बन्दै गएको संस्थाका अध्यक्ष अर्जुन बस्नेतले बताउनुभयो।
केही निश्चित सहकारीहरू, केही ठुला सहकारीहरूको नाममा यी खालका सहकारीहरूलाई जोडिन हुँदैन र यो खालका हाम्रा सहकारीहरूमा यो समस्या नरहेको कुरा म अवगत गराउन चाहन्छु। र यो चाहिँ एउटा यो ठाउँको, यो सुन्दरहरैचाको नामैले हातेमालो सहकारी भएको कारणले सबैसँग हातेमालो गर्दै अगाडि बढ्ने र यो क्षेत्रका हाम्रा चाहिँ सहकारी कर्मी, सहकारीसँग सरोकार गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ सहकारी मार्फत सेवा पुर्याउने, त्यो सेवा चाहिँ आर्थिक रूपमा, वित्तीय रूपमा मात्रै नभएर हामी चाहिँ बहुउद्देश्य भएको हुनाले उत्पादनलाई पनि र बहुउद्देश्य कार्यहरूलाई पनि हामीले अगाडि बढाउन खोजिरहेका छौँ, होइन। जस अन्तर्गत हाम्रो मिलमा लघु उद्योग सञ्चालनको बारेमा यहाँले जानकारी पाइसक्नु भएको छ।
सरकारको अस्थिरता, देशमा भएको आर्थिक मन्दीको प्रभावका कारण अझै बढी चुनौती थपिएको महसुस गरिएको भए पनि संस्थाले राम्रो काम गरिरहेको अध्यक्ष बस्नेतले बताउनुभयो। हातेमालो बहुउद्देश्यीय सहकारी संस्था एकीकृत भइसकेपछि आर्थिक कारोबारलाई बृहत बनाउँदै बहुउद्देश्यीय कारोबारको क्षेत्र बढाउँदै लगेको बताउनुहुन्छ।
सँगसँगै हामीले यसलाई अलिकति बृहत रूपमा हाम्रो उत्पादनलाई ब्रान्डिङ गरेर बजारमा र देशभरि, होइन, पश्चिमतिर जाँदा पनि हातेमालोको उत्पादन हो भन्ने गरी र पूर्व जाँदा हातेमालोको उत्पादन हो भन्ने गरीको परिचय हामी गराउन चाहन्छौँ। जस अन्तर्गत हामीले संस्थाको जग्गा खरिद गरेर त्यहाँ चाहिँ मिललाई थप विस्तृतीकरण गर्ने, खेती बाली लगायतका कुराहरूमा कृषकहरूसँग जोडिने र कृषकको उत्पादनलाई खरिद गर्ने, त्यस्तै गरेर हामीले चाहिँ रासायनिक मल, होइन, बिक्री वितरण गरिरहेका छौँ। त्यस्तै गरेर चोकरहरू उत्पादन गर्ने र बिक्री वितरण गर्ने अभियानमा समेत हामी लागेका छौँ। त्यो सँगसँगै सामाजिक क्षेत्रमा
सदस्यहरूसँग भावनात्मक सम्बन्धलाई मजबुत बनाउन वार्षिक क्यालेन्डर नै तयार गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै संस्थाका प्रबन्धक योजना शर्माले बताउनुभयो। त्यसैगरी सदस्यहरूलाई समस्या भएको बेला खाँचो गाह्रोलाई टार्दै आएको छ भने ऋणहरू लगेका ऋणीहरूले तोकिएकै समयमा तिर्दै आएका छन्।
ऋण खास गरेर चाहिँ व्यावसायिक भनेर अनि घरायसी कामकाजको लागि अनि कृषि चाहिँ विशेष हुन्। अरू त अब विभिन्न शीर्षकहरू धेरै छन्, तथापि पनि यी तिनवटा कुराहरूमा चाहिँ विशेष लगानीहरू भएको छ। बचतमा चाहिँ प्रकारहरू धेरै छन्। एउटा त अब सेयर सदस्यले गर्ने नियमित मासिक बचत भइहाल्यो। त्यसका अलावा आवधिक बचत पनि छ। आवधिक बचतमा पनि राम्रो ब्याजदर छ, अहिले 7देखि 9 पर्सेन्टसम्म ब्याजदर छ। अनि बाल बचत छ सबैभन्दा राम्रो हाम्रो संस्थामा चाहिँ। बाल बचतमा 10% ब्याजदर छ। र अहिले लगभग हाम्रो 1200 जति खुद्रुकीहरू चाहिँ सेयर सदस्यको छरछिमेकीका बच्चाहरूमा गएको छ र त्यो बाल बचतबाट हाम्रो बचत एकदमै राम्रो छ। त्यो हामीले चाहिँ तुरुन्तै रिफन्ड गर्नुपर्ने खालको बचतहरू छैन हामीसँग एकदमै।
हातेमालो बहुउद्देश्यीय सहकारीलाई स्मार्ट हातेमालो बनाउनका लागि अभियान सुरु गरेको र सामूहिक नेतृत्व, स्मार्ट नेतृत्व, स्मार्ट कर्मचारी र स्मार्ट कारोबार बनाएको जनाएको छ। हातेमालो बहुउद्देश्यीय सहकारी संस्थाको केही महिना अघि मात्र हातेमालो लघु उद्योग मिल सञ्चालनमा ल्याएको छ। खाद्य सुरक्षा र चुनौती भएको अवस्थामा जनस्वास्थ्यलाई ध्यान दिएर यस्तो किसिमको उद्योग सञ्चालनमा ल्याएको संस्थाका अध्यक्ष बस्नेतको भनाइ छ। सिङ्गो समाज जोडिएको हातेमालो संस्था अग्रणी संस्थाको रूपमा विकास भएको भन्दै केमिकल अखाद्य वस्तुको प्रयोग भन्दा आफ्नै खेतबारीमा उब्जाएको शुद्ध वस्तु प्रयोग गर्न सकियोस् भनेर संस्थाले शुद्ध तोरीको तेल, बेसार, जिरा, मसिना चामल लगायतका वस्तुहरू उत्पादन गर्दै आएका छन्। वडा 12 मा सञ्चालित लघु उद्योगले उत्पादन गरेको खाद्य वस्तुहरू मोरङ, झापा, सुनसरी लगायत काठमाडौँसम्म पुग्ने गरेको छ। यस संस्थाले स्थानीयलाई दैनिक उपभोग्य वस्तु सुलभ दरमा उपलब्ध गराउन तथा सदस्यका स्थानीय उत्पादनलाई बजारीकरण गर्न पनि सहयोग गर्दै आएको छ।
संस्थालाई अब हामी सहकारीको मूल्य र मान्यता अनुसार अगाडि बढाउने सन्दर्भमा संस्थाका सबै सूचकहरू सकारात्मक छन्। यो हामी हातेमालोका शेयर सदस्यहरूलाई विशेषतः खुसीको कुरा हो। हातेमालोको शेयर सदस्य मात्रै होइन, सिङ्गो सुन्दरहरैचाका सहकारी कर्मीहरूको लागि पनि यो खुसीको कुरो हो, किनकि हामी सहकारी आन्दोलनलाई व्यवस्थित र मूल्य र मान्यतामा आधारित भई अगाडि बढाउन गइरहेका छौँ। यो सबै सहकारी कर्मीहरूलाई हातेमालो बहुउद्देश्यको तर्फबाट हामी सन्देश दिन पनि चाहन्छौँ।
विभिन्न समय परिस्थितिमा हुने भवितव्य महामारीको समयमा समेत यस संस्थाले समुदाय र सदस्यको साथमा रही विभिन्न किसिमका राहत कार्यक्रम सञ्चालन गर्दै आएको छ। संस्थाले आफ्नो 22औं वार्षिक साधारण सभा पूर्व सन्ध्यामा स्थापना दिवसको अवसर पारेर असोज 16 गते आफ्नै भवनमा बृहत रक्तदान कार्यक्रम गर्दैछ। त्यसैगरी असोज 19 गतेको साधारण सभाबाट नयाँ नेतृत्व चयन गर्नेछ।
यहाँबाट पैसा लगेर मैले जुत्ता चप्पल व्यापार गरेर होइन, अब सानोदेखि ठुलैसम्मको अहिलेसम्म गरिरहेको छु होइन। अब यहाँको पैसाले मलाई अब व्यवसाय गर्नमा राम्रो भएको छ, म अब राम्रै छ।
अहिलेसम्मको गतिविधिमा हातेमालो सहकारी संस्था मेरो नजरमा अब्बल छ र यहाँको गतिविधिसँग म सन्तुष्ट छु।